Sabasta Entertainment. Fresh news.
र साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई म स्वागत गर्दछु। हेर्नुहोस्, त्यसलाई हेरेर अनि आफ्नो मन्तव्य पनि आफू पुरा गर्नुहोस् र साउन 24 गते चाहिँ सबैजनालाई आफ्नो आमा बुवाहरूलाई, अब जसलाई पनि सन्तानलाई लिएर हलमा चाहिँ आउनुहोला। हस्, धन्यवाद। कस्तो भने एउटा मलाई कलाकार भएपछि मैले पहिले म एक्टिङ गर्ने, तर फिल्म एउटा बनाउँछु भनेर सुरुवात पनि भयो र एउटा कुरा कस्तो एउटा बाध्यता पनि भयो। किनभने न अब मेरो कलाको क्षेत्र त मेरो बचपन पनि यही कलामा गयो, अनि म त उमेरमा तौलीमा पनि यही गयो। अब यो बुढापामा पनि यही फिल्म लाइनमा जाओस् भन्नुको लागि पनि मैले फिल्म बनाएको हुँ। किनभने अब अहिले हामीले खेल्ने फिल्म चाहिँ वर्षको एउटा दुईवटा फिल्म बन्छ, त्यसमा पनि अब कोही चाहिँ आफ्नो आफ्नो ग्रुप पनि एउटा हुने रहेछ। अहिले ग्रुप भएको राम्रो पनि हो, त्यस कारणले गर्दा त्यो ग्रुपले गर्दाखेरि आफूले लिइहाल्छन्। एक एउटा फिल्म बनाएको भने जस्तो भाउजूलाई, दिदीलाई, बहिनीलाई जे भयो भने, तर हाम्रो उमेरको मलाई चाहिँ बोलाउने कसै पनि भएन क्या, किनभने म त ओझेलमा पर्न लागेँ। त्यस कारणले गर्दा पनि मैले एउटा प्रोडक्सन खोलेँ भने म बाहिर पनि आउन सक्छु, फिल्म पनि बनाउन सक्छु र फिल्ममै सानो सानो रोल पनि, जस्तो यसमा पनि मैले सानो रोल गरेको छु। त्यस कारणले गर्दा म यो फिल्म बनाएको हो।
दिदी, अब फिल्म खेल्नको लागि आफैले प्रड्युस गर्ने दिन आएको हो त्यसो भए।
अब दिन आयो नि भाइ, किनभने अब अहिले हाम्रो त हामीले खेल्ने फिल्मै बन्दैन, बने पनि एक दुईवटा बन्छ, त्यसमा पनि आफ्नो ग्रुप हुन्छ, त्यो उनीहरूलाई पनि सजिलो। अनि त्यसरी म त अलि पलायन भयो हुन लाग्यो भनेर मैले फिल्म बनाएको हो।
वसुन्धरा दिदी, भुवन दिदीको विषयमा के भन्नुहुन्छ हजुरले? अब हजुर पनि निर्मातातिर लाग्ने हो त?
म त एकदम भाग्यमानी। अब मैले त पहिल्यै महामाया फिल्म बनाएर पनि चेपेर पनि थाकिसकेँ होइन। अब नेपालको चाहिँ एकदमै सुप्रसिद्ध डाइरेक्टर प्रकाश थापा डाइरेक्टर साहब, म बसन्त श्रेष्ठज्यू हामीले मिलेर बनाएको महामाया। मैले दिजूले भने जस्तै अब अलिकति चाहिँ त्यस्तै टाइपको फिल्म चल्ने, अब एउटा सामाजिक र अलिकति धार्मिक टाइपको फिल्म नचलिरहेछ, धेरै नै त्यो फिल्म घाटा पर्यो। अनि अब मैले पनि अब यो अभिनय गर्ने ठिक छ, फिल्म बनाउनु ठिक छैन भन्ठाने। र यो क्षेत्रमा मलाई भुवन दिदीले ल्याउनु भयो, चलचित्र क्षेत्रमै उहाँले ल्याउनु भयो र आज उहाँको पहिलो चलचित्रमा नि मैले एउटा चाहिँ गेस्ट एपियरेन्सको भूमिका पाएँ। त्यसमा नि म खुसी लागेको छ। र दिजूले चाहिँ अहिलेको समाजलाई पच्ने खालको र एउटा साइनो भने अब यो त अहिले ओपन गर्नु पनि हुँदैन, सस्पेन्समै राख्नुपर्छ। धेरै राम्रो चलचित्र बनाउनु भएको छ। यो एउटा डाइरेक्टर साहब पनि एउटा एक कला क्षेत्रमै भिजेको व्यक्तित्व हुनुहुन्छ र फिल्म बनाइराख्नेले राम्रो बनाउँछ भन्ने केही ग्यारेन्टी छैन। मैले भने जसरी हाम्रो महामाया फ्लप खायो, प्रकाश थापाजीको 8वटा फिल्म हिट भइरहेको छ त्यस्तो हो। तर उहाँले चाहिँ एकदमै सोचेर बनाएको छ, नयाँ नायक आउनु भएको छ, उहाँको लुक्सदेखि लिएर उहाँको प्रस्तुति, डाइलग सबै राम्रो छ। अब नायिका बहिनीहरू त कुरै नगरौँ, दुईजना नै आगो हुनुहुन्छ र त्यसमाथि मेरो हाँस्य विधाको छोरा हुनुहुन्छ, उहाँले पनि आगै बाल्नु भएको छ। मलाई लाग्छ हाम्रो सम्पूर्ण दर्शकहरूले नेपालको पहिलो नायिका भुवन चन्दजीले बनाउनु भएको चलचित्र आफ्नो परिवार लिएर छोरा बुहारी नाता नातिनी सबैजना साथमै बसेर हेर्ने खालको फिल्म बनाएको छ। र हाम्रो पत्रकार बाबुहरूले पनि यहाँहरूकै हातमा छ फिल्म चल्ने नचल्ने, राम्रो नराम्रो, यहाँले राम्रो किसिमको रेस्पोन्स गरेर लेखिदिनु भयो भने देखाइदिनु भयो अवश्य पनि यो फिल्मले चाहिँ एकदमै डाँडा काँडै ढाकिन्छ र आकाशै ढाकिन्छ महसुस भएको छ। धन्यवाद।
भुवन दिदी, जस्तो हजुरले भन्नुभयो फिल्म क्षेत्र बुझेँ, यो फिल्म बनाइसके पछाडि पहिला कलाकार मात्रै थिएँ, भोलि साइनो 2 बनाउने दिन आउला कि नआउला, यो स्थिति देख्दा अहिले?
अब हुन त भाइ म बडो कर्मलाई सधैँ मान्ने मान्छे है, यो कर्ममा के लेखेको छ, मैले यो फिल्म बनाएको सुपर सुपर भयो भने त म अर्को स्योर बनाउँछु, त्यो कुरै छैन। अब यो चल्नु नचल्नु पनि एउटा भाग्यको कुरा पनि हो, त्यसलाई पनि म मान्छु। अब हेरौँ भाइ, अब कस्तो सक्छ, म त्यो फिल्म राम्रो बनाएको छु, सबैले हेर्न आउने भन्ने किसिमको बनाएको छु। अब पछि म भन्न सक्दिनँ के हो, तर म फिल्म चाहिँ बनाउँछु है, प्रोडक्सन खोलेको छु, फिल्म चाहिँ म बनाउँछु।
दिदी, अभिनय पनि गर्नुभयो होइन, एज अ प्रड्युसर पनि फिल्म निर्माण गर्नुभयो, अब निर्देशनतिर चाहिँ के छ?
निर्देशनतिर त म लाग्दिनँ है, नलाग्ने, इन्ट्रेस्ट छैन मलाई। अलिक सिक्नै पर्छ, निर्देशक हुनलाई पनि के सिकेर आउनुपर्छ। जस्तो हाम्रो निर्देशक हुनुहुन्छ उहाँ त अब 20औँ वर्षदेखि कला क्षेत्रमा लगाएर उहाँ धेरै नै सर्ट मुभीहरू धेरै गर्नुभएको हुनाले उहाँमा त्यो खुबी भएको हुनाले मैले उहाँलाई लिएँ है, तर ममा त्यो छैन कि त्यो अब गाह्रो छ।
हस्, डाइरेक्टर सरलाई दिनु अब यो फिल्मकै बारेमा थोरै भनिदिनुहोस् आफ्नो तर्फबाट, किनकि दिदीसँग जोडिने एउटा कुरा, अब पछिल्लो समय चलेका फिल्महरू अलिक फरक धारका छन्, यसमा कतिको दर्शक आउला?
धन्यवाद। यहाँले एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो। म यही कुरा भन्न चाहन्थेँ। एक मानेमा म भाग्यमान पनि हुँ, किनभने मैले अघि पुरुषोत्तम भाइले भने जस्तै ढिला आयो कडा आयो जस्तो गर्न सक्छु कि जस्तो लागेको छ। 25-30 वर्षदेखि म फिल्मको लागि दौडिरहेको थिएँ। मेरो अन्तिम लक्ष्य भनेको फिल्म नै थियो, फिल्म निर्माण नै थियो। त्यो दौरानमा दौडिँदा यति धेरै वर्ष बिते, म सबैभन्दा डेब्यु डाइरेक्टर डेब्यु गर्ने सबैभन्दा कम उमेरको हुन्छु भन्ने थियो, तर कपाल फुलेर चाहिँ पहिलोचोटि यो उमेरमा आइपुगेँ। चाहे जे होस्, तर म ढिला आएँ कडा आएँ जस्तै मलाई नेपाली चलचित्रको प्रथम नायिका भुवन दिजूले मन पराइदिनु भयो, पत्याइदिनु भयो। त्यो मानेमा मैले जुन प्रोजेक्टबाट एज अ डेब्यू गर्दैछु त्यो म एकदमै भाग्यमानी र गौरवशाली महसुस गरिरहेको छु। यो पाटोमा उहाँले पत्याउनु सबभन्दा ठुलो कुरा हो। उहाँ इन्डस्ट्रीको एउटा त्यो छाता हो होइन, उहाँसँगको बारेमा त मैले जति बोले पनि कम हुन्छ। र उहाँसँग जोडिँदै गर्दा चाहिँ एउटा दिजु र मेरो नाम एउटा चन्द्रविनायक फिल्म प्रोडक्सन पनि छ। हामीले फिल्मको अलावा अरू सानातिना कामहरू पनि गर्दै जान्छौँ, as a music video, short movie, इभेन्टहरू पनि गर्छौँ। हामी दिज्यूलाई अघि नै भनिसक्नुभयो, हामी कन्टिन्यू फिल्म बनाउने कोसिसमा हुन्छौँ, तर त्यो बिच बिचमा हामी अरू अरू कामहरू पनि गरि नै रहेका हुन्छौँ र यो क्षेत्रभन्दा अन्त जानै सक्दैनौँ। र फिल्म निर्माणकै सवालमा चाहिँ दिज्यू यति ओपन, यति बुझेको कि फिल्मको बारेमा हामी स्क्रिप्टमा छलफल हुँदा पनि यति मिठो तर्क ल्याउनु भयो दिज्यूले, यति राम्रो कुरा, यो सम्मान दिने यो नदिने, ड्रेसअपको बारेमा पनि त्यत्तिकै सेन्स छ दिज्यूसँग। यति सजिलो भयो कि प्रोड्युसरले भनेको चाहिँ यहाँ कति जस्तो प्रोड्युसर देखिन्छ भने पैसा हालिदिएको छ तर केही पनि थाहा नपाएको पनि प्रोड्युसर हुनुहुन्छ होइन। तर दिज्यूलाई चाहिँ स्क्रिप्टको पनि सेन्स छ, एक्टिङ त अब भन्नै पर्दैन, ड्रेसअप पनि त्यत्तिकै सेन्स छ, हरेक कुरामा सेन्स छ र यति मिठो हामी डिस्कस गरेर अगाडि आयौँ। म यो प्रोजेक्ट गर्न पाउँदा एकदम गौरवान्वित महसुस गरिरहेको छु।
तपाईँलाई कति
अब चाहिँ अलिकति छुट्याउनु पर्ला, सधैँ एङ्कर अगाडि हुन्छ भन्ने छैन, म पछाडि छँदै लास्टमा छु। अब नायक नायिकालाई माइक हस्तान्तरण गरेर उहाँहरूको छोटो भनाइ सुन्नु होला।
मिरुना।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र हजुरहरूले ट्रेलर हेरिसक्नु भएको छ, आशा छ सबैलाई मन परेको छ जस्तो लागेको छ। हामीले एउटा उहाँहरूले भनिसक्नुभयो, एउटा विशुद्ध नेपाली चलचित्र एकदमै पारिवारिक माहौलमा पनि बसेर हेर्न मिल्ने र धेरैजनाले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लागेको छ। जुन सेक्रिफाइसको एउटा टपिक हामीले उठाउन खोजेको छौँ, सबैलाई नै मनपर्छ भन्ने आशा गरेको छौँ र हजुरहरूले धेरै साथ र माया दिइराख्नु भएको छ र हाम्रो चलचित्रलाई साउन 24मा त्यसरी नै साथ र माया दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
Okay, hello everybody. आज यस कार्यक्रममा उपस्थित भएका सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। म खासमा आज केही पनि भन्न चाहन्न। म एउटा मेसेज हाम्रो मिडियाका साथीहरूलाई भन्न चाहन्छु। हामीलाई तपाईँहरूको धेरै साथ र मायाको आवश्यकता छ। प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् होला। साउन 24 सम्म चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ हलसम्म पुगाइदिनु। त्यसपछि चाहिँ मलाई आश छ हाम्रो अडियन्सले चाहिँ धेरै नै हाम्रो फिल्मलाई माया गर्नेछ अनि हाम्रो फिल्मले चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कमाल नै गर्नेछ भनेर मेरो धेरै आश छ। खासमा मेरो डेब्युटेन्ट हो। जसरी भुवन म्यामले हाम्रो वसुन्धरा म्यामलाई चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो, मलाई पनि भुवन म्यामले यही फिल्म इन्डस्ट्रीमा जन्म दिने देवी चाहिँ उहाँ नै हो। म धेरै धेरै धन्यवाद भन्छु। उहाँ मेरो गड मदर पनि हो, मैले पहिले पनि भनिसकेको छु। सो धेरै धेरै धन्यवाद म्याम। एन्ड मेरा सम्पूर्ण साइनोको परिवारलाई म बधाई पनि दिन चाहन्छु। आज एकदमै राम्रो ट्रेलर बनेको छ। म स्पेसली रमेश थापाज्यू हाम्रो डिरेक्टरलाई यति धेरै मेहनत गर्नुभयो, मैले कल्पना पनि खासमा गरेको थिइनँ यति राम्रो ट्रेलर बन्छ भनेर। Congratulation sir, good job, thank you. Jay Saino.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.